हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ मैले फर्स्ट टाइम मुकबाङ गर्दैछु। अब मुकबाङ गर्ने बुढाबुढी टक्क मिलेर बसेर गर्ने भएपछि यति मजा आउँदै, तर बुढीले मासु केही खाँदिन हैन, एक्लै आफै पकाउने आफै मुकबाङ गर्ने। अब सुरु गर्न लाग्छु। हतार भइसक्यो मलाई, एकदम कतिखेर खाउँ भइसकेको छ, मुखको थुक पनि सुक्न लागिसक्यो यो भिडियो बनाउँदा बनाउँदा। अब खान्छु, सुरु गर्छु ल साथीहरू।
खाएँ ल भनिदिनु न।
खाए ल।
हजुरको साथमा के के छ किन नभनेको त?
यो चाहिँ सुँगुरको मासु, यो चाहिँ भात छ,
यहाँ चाहिँ छ साथीहरू सलाद।
यो चाहिँ सलाद छ, निम्बु छ, पुरै आइटम मिलाएर।
हेलो हेलो, सबै आफै बनाउनु भयो है यहाँले चाहिँ। मैले छुन्न नि त यो सुँगुरको मासु, मलाई सन्न रे के लास्टमा हो। मलाई म चोखो ज्यानको भएर मलाई यस्तो खासै उस गर्दैन नि त, तर बुढालाई चाहिँ मैले मना गर्दिनँ खानुलाई चाहिँ। बुढाको चाहिँ एकदम इच्छा थियो, धेरै पछिको इच्छा है बुढा। ल हजुरको कति पछिको इच्छा है यो। यता लागेछ, यता लागेछ,
धेरै पछिको इच्छा आज पुरा हुनेछ।
कस्तो भएको छ?
आफैले पकाएको टेस्टी भएर चाहिँ एकदम।
राम्रोसँग चपाएर खानु फेरि।
साथमा मासु के अरे भात गुवाम गुवाम डल्ले।
हारे के साथीहरू।
अम्बो मिठो भएर छ।
साथीहरू कसलाई थुक आयो। तर मलाई चाहिँ त्यस्तो केही लाग्दैन, मैले जस्ट मजाक गरेको अगाडि हेर्दैछु। मैले चाहिँ क्यामेरा पछाडि छु म बिचरा। आमै म त उता पारी ऐनामा देखिरहेको रहेछु है, बल्ल देखेँ मैले। यसरी हेर्दैछु साथीहरू म। छोरा मासु खाने हुन्छ नहोला, मम्मी जाने हो कि पापा जाने हो थाहा छैन।
टक्क बाउ छोरा बसेर मुकबाङ गर्ने हो।
सुँगुरको मासुमा पल्किने, लिम्बुनीतिरै ढल्किने, सुँगुरको मासुमा पल्किने हो, मगर्नीतिरै ढल्क्यो बुढा। सागमा लम्पत्ताएर खानु न मासुलाई, अनि पो मजा आउँछ त भाइ। आहा गर्दै खानु न। साग पनि खानु न, साग पनि खा पो मजा देखिन्छ। खानु के?
एकदम मिठो छ है साथीहरू।
एन्डिङमा पनि मिठै छ है, देख रही हूँ। साथीहरू हजुरहरूले पनि खानलाई यसरी नै मासु खाने मान्छेहरूले। हामीसँग चाहिँ के भन्छ अरे चाइनिज साग थिएन, त्यही भएर रायोको साग राखेको। कस्तो भएछ बुढा? आफ्नै बारीको रायोको साग चाहिँ खै देखाइदिनु त बुढा। थोरै 4-5वटा बुटा थियो, त्योमा पनि निकालेर तिनजनाले बाँडेको हामीले।
सुरुदेखि लास्टसम्म एकदम मिठो छ। एकदम डल्ले खाएर एकदम पिरो भएको छ।
डल्ले डल्ले पिरो छ हो।
खानु न।
यो हो नि त तरिका लास्टमा त।
अब यति बाँकी छ है।
ए भ्याइसकेको पो हो।
अब त भ्याउँदैन होला भनेको, यस्तो मिठो। तिमीलाई खाउँ खाउँ र भएको छैन होला है।
लाग्दैन त्यस्तो त, बस हेरिरहेको छु।
म त सोच्दै थिएँ कि मैले सुँगुरको मासु खाने बेला तिमी मास्क लगाएर बस्छौ होला भनेर।
त्यस्तो लाग्दैन मलाई, त्यस्तो त अब अलग्गै हेरिरहेको छु मैले, मासु छोएको छैन।
अरू मासु त छुन्छु साथीहरू, जस्तो के भन्छ अरे कुखुराको मासुहरू त, यो के भन्छ अरे यो सुँगुरको मासु चाहिँ मलाई अलिक सुट गर्दैन के, अलिक चोखो ज्यान भएर होला शरीर दुख्छ यस्तो छोयो भने। त्यही भएको कारणले गर्दा मैले एकदम छोकै छैन, म टाढैदेखि हेरिरहेको छु, भिडियो बनाएको छु। मेरो बुढाको चाहिँ इच्छा पुरा गरिदिएको मुकबाङ भिडियो गर्नु एकदम इच्छा थियो नि त सुँगुरको मासुसँग, धेरै पहिलादेखि यो भनेको, तर भिडियो गरिदेऊ न बुढी, भिडियो गरिदेऊ न भनेर राख्नुहुन्थ्यो। एकदम मेरो बुढालाई इन्ट्रेस्ट लाग्छ नि त, त्यही भएर हामी दुवैजना मिल्छौँ कि यस्तो कुरामा चाहिँ। रायन चाहिँ सुतिरहेको छन् खाना खाएर, उसको पापाले खाना खाइराख्नु भएको छ बिचरा। तर बिहानभरि चाहिँ कति काम गरेको मेरो बुढाले, डल्ले धेरै पिरो भयो क्या हो।
दुईटा खाएको पिरो भयो एकदम। साग खाएर अलिक ठिक बनायो डल्लेर।
त्यही भएर त साग ल्याइदिएको। फर्स्ट टाइम टिपेको आफ्नो बारीको साग आज मैले। यहाँ पनि सानो करिसा बारी बनाएको छु नि त साथीहरू मैले, दिदीबहिनी मिलेर है। फाइनल्ली है
फाइनली सक्यो है।
मिठो भयो, अगाउनु भएन कि अगाउनु भयो?
यति धेरै खाएको।
तर आज फर्स्ट टाइम मलाई त्यति धेरै खाएको यिनीहरूले।
मेरो फर्स्ट मुकबाङ भिडियो चाहिँ आज सक्यो। आज सपना पुरा भयो मेरो फर्स्ट मुकबाङ भिडियो हैन। अब तपाईहरुलाई कस्तो लाग्यो? राम्रो लागेछ भने कमेन्ट गर्नु होला। म फेरि पनि यस्तै यस्तै मुकबाङ भिडियोहरू लिएर आउनेछु।
हजुरहरूलाई मन पर्छ भने कमेन्ट गरिदिनुस् है, मन पर्दैन भने नि कमेन्ट गर्नु।
कमेन्ट गरिदिनु, मन परे पनि नपरे पनि त्यही अनुसारको कमेन्ट गरिदिनु होला, किनकि मलाई अझै हौसला मिल्छ नि त। तर हौसला मिल्छ, धेरै गाह्रो भयो मलाई यहाँ टन्न खाइसक्यो। अब म सुतेको सुते हुन्छु। हस् त साथीहरू, कस्तो लाग्यो? लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। हस् त bye bye.
एकचोटि भन्नु त फेरि, Like
Like share subscribe अनि like comment share, like comment share and subscribe गरिदिनु होला।
पहिला भन्नु, लाइक कमेन्ट भन्नु, share and subscribe गरिदिनु होला।
हस् त बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला साथीहरू।
गरे केटाले दियो दियो दियो।
हस् त जान्छु ल,
खै म नि देखिन्छु कि। ल ल साथीहरू, त्यही हो, बुढाले चाहिँ खाइसक्नुभयो। अब यति नै हुन्छ भिडियो। अनि मेरो चाहिँ आलुको तरकारी छ, आलु र सागको एकछिनमा खान्छु।
अब म हात साथ
हजुरहरूलाई मन परे पनि नपरे पनि कस्तो भिडियो ल्याउने कमेन्ट गरिदिनु होला। मेरो बुढाको चाहिँ मुकबाङ भिडियो आउँछ साथीहरू। Bye bye.
Bye bye.